आर्थिक प्रलोभन देखाउन माहिर भूमाफिया चितवनमा सक्रिय बनेका छन्। पूर्वपश्चिम राजमार्ग र केन्द्रीय राजधानीबाट नजिक रहेको चितवनका धेरै भूभाग माफियाको चंगुलमा पर्न थालेको छ। यो यथार्थमा प्रशासन मुक दर्शक बनेको स्थानीयको आरोप छ। यो सिंचाईका लागि निर्माण गरिएको नहर हो। यसका आसपासका क्षेत्रमा तीव्र जग्गा अतिक्रमण भएका छन्। यति मात्र होइन, भरतपुर विमानस्थलदेखि दक्षिण पश्चिमतर्फको मानवीय बस्तीका लागि पानी निकास दिन बनाइएको नाला अबका केही महिनामा अवशेष मात्र पनि नरहने चिन्ता उत्तिकै छ। माफियाको सक्रियतामा पानी निकासका लागि बनाइएको नाला पुरिन थालेको छ। स्थानीयको विरोधलाई कुनै वास्ता नगरी विक्रम बाबा हाउसिङले नाला पुरेको गुनासो कतै सुनवाई हुन सकेको छैन।
बिहान मात्रै हाम्रो यहाँ कार्य समितिको एउटा मिटिङ बसेर चाहिँ हामीले एउटा निवेदन वडा कार्यालयमा लगेर राखेका छौँ। यो तुरुन्तै चाहिँ नि यसलाई चाहिँ नि कार्यान्वयन गर्नु पर्यो। यसको निम्ति उज्जवल टोल जुनसुकै चाहिँ नि सहयोग गर्न पनि तयार छ भनेर त्यस्तो किसिमको पनि हामीले चाहिँ नि निवेदनमा उल्लेख गरेका छौँ।
विक्रम सम्वत 2035 सालमा मुआवजा दिएर चितवन सिंचाईले आकाशबाट परेको पानीको निकासका लागि 8 मिटर चौडा र करिब 5 किलोमिटर लामो ड्रेन निर्माण गरेको थियो। यो अहिले पुरिएको अवस्थामा छ। विक्रम बाबा हाउसिङका हरि पन्त लगायतले डोजर लगाएरै नहर पुरेको स्थानीयले गुनासो गरेका छन्।
यो विक्रम बाबा हाउसिङ र गुणचन्द्र विष्टका मान्छेहरूले यसलाई अस्ति मात्रै पुरेर हामी टोल विकास संस्थाको भनाइ र यहाँको वास्तविक कुरालाई अटेर गर्दै हामीले 5 वर्ष अगाडिबाट यो भन्दै आएका छौँ, ड्रेन नपुर्नुहोस्, ड्रेनलाई व्यवस्थित गर्नुहोस्, ड्रेन पुर्न चाहिँ मिल्दैन भनेर भन्दै जाँदा हामी यो टोलका यो क्षेत्रकै 4-5 वटा टोलका बासिन्दाले भन्दै जाँदा अटेर गरी रवाफका साथ यो ड्रेन पुर्नु भएको छ।
सार्वजनिक जग्गा जोगाउन चुनौती देखिएको स्थानीय बताउँछन्। सरकारी निकायले ध्यान नदिँदा भूमाफियाको मनोबल क्रमशः बढ्दै गएको पनि स्थानीयको आरोप छ। सरकारी निकायको मिल्ने महत्व पनि हुन सक्ने कतिपयको आशंका जीवितै छ। तर विक्रम बाबा हाउसिङका सञ्चालक पन्त नक्सामा नाला नभएको तर्क गर्छन्।
त्यहाँ हामीले त्यो गेडर लगाउँदा नि 8 मिटरको नाला थिएन। त्यहाँ हामीले गेडर लगाउँदा नि मुस्किलले 1 मिटरको 1-1.5 मिटरको नाला थियो होला। अहिले पनि हामीले अब सम्हाएर हामी त नगरपालिकाले कति मिटरको नाला बनाउँदा उपयुक्त हुन्छ त्यति मिटरको नाला बनाउन हामी तयार छौँ।
भूमाफियाहरूको बढ्दो सक्रियतामा न त महानगरपालिका न सरकारका कुनै निकायले चासो दिएका छन्। यदि जग्गा अतिक्रमण बढ्दै जाने हो भने बाँकी रहेका नहर नाला तथा सार्वजनिक जग्गा नै नरहने स्थानीयको चिन्ता छ। चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिग्देलको रिपोर्ट।